सबैलाई प्रेमी जयमसी। हामीहरू आज दिक्तेलमा, हामी चाहिँ शनिबार कहिले कुन बार आएको हामी? थर्सडे आएको, ए वेडनेसडे आएको। अनि सेवा थियो, सेवाहरू सक्यो। अब आज हामीहरू चाहिँ मुडे डाँडा जाँदैछौँ। मुर्डुम होटेल कि के अरे, त्यहाँनिर घुम्नु बिहानको भ्यू हेर्नु जाने भनेको, 7 बजे जाने भनेको 9 बजिसक्यो। तर ढिला गर्ने बहिनीहरू पछाडि देखाउन सक्नुहुन्छ। अगाडि त्यो हाम्रो छ्यामाहरू जानु भइसक्यो, छ्यामा र सुशील भाइ। अब अगाडि देख्नुहुन्छ, हेर्नु, अगाडि देखाउनु, अगाडि देख्न सक्नुहुन्छ हाम्रो सुशील भाइ र करुणा छ्यामा, एन्जिला बहिनी र सुभाष मामा जानु भइसक्यो अगाडि। अब माथि केटाहरू चाहिँ अरू माथि नै छ भाइहरू, अब माथि भेटौँ है त। अब बिच बिच बाटोमा अलिअलि भ्यू हेर्छु, दिक्तेल बजार देखाउँछु।
हामी चाहिँ मुडे जाँदै गरेको अहिले। अनि अहिले चाहिँ हामी दिक्तेल बजार कटिसकेको छौँ। दिक्तेल बजार चाहिँ कुहिरोले सबै ढाकेको छ, केही पनि देखेको छैन। अनि यहाँनिर इजु राइल चाहिँ अगाडि छ। यो इजुको नयाँ बाइक हो, केटिएम बाइक किनिरहन्छ इजुले चाहिँ। इजुले तेल, ए तेल हाल्ने अरे यहाँनिर। इजुहरू चाहिँ तेल हाल्ने अरे, हाम्रो छैन। सुशील र म यहाँ छौँ। अनि एन्जिला र सुभाष दाइ चाहिँ अगाडि हुनुहुन्छ। खोइ कताबाट हिँडेको? लु के गरेको?
उता छ कि अगाडि पनि छ।
हामी चाहिँ पेट्रोल हालेर अहिले मुडेतिर जाँदैछौँ माथि। अनि मुडे मा चाहिँ एउटा रिसोर्ट खोलेको छ, मुन्दुम रिसोर्ट हो। अनि मुन्दुम चाहिँ राईहरूको एउटा शब्द हो, त्यसको मिनिङ चाहिँ मलाई नै थाहा छैन के हो भनेर। अनि त्यो रिसोर्ट खोलेको छ, त्यहाँ चाहिँ विशेष गरेर मुडेमा चाहिँ आलु पाउँछ, आलु उसिनेर खाने, कफी खाने, अरू कुराहरू पनि पाउँछ। तर लोकल भनेको चाहिँ आलु मकैहरू नै हो त्यहाँ पाउने। अनि यहाँ चाहिँ एकदम चिसो बढिसकेको छ। सुशील, अस्ति बिसाउँदै आयो कि सरसरी आयो तपाईँहरू? खिचेको? ए सुभाष दाइ र एन्जिला यहाँनिर अगाडि जानुहुँदैछ। यो चाहिँ दिक्तेल बजारदेखि 2-4 किलोमिटर माथि होला है, 2-4 किलोमिटर माथि पर्छ। यस्तो छ।
अर्जुन ल, अटम ल, अर्जुन ल।
हजुर हजुर। ल यहाँनिर चाहिँ दाइ र एन्जिला आउनुहुँदैछ। क्या दामी है। अब झन् माथि पुगेपछि झन् राम्रो देखिन्छ। यो चाहिँ दिक्तेलको कारागार एरिया हो, यहाँ अगाडि कारागार छ। हेलो। घुम्नु भनेर आएको र बाटोमा हिँडेको धेरै फरक पर्छ है। तल हेर्नु। यहाँ हेर्न सक्नुहुन्छ गाउँहरूलाई कुहिरोले ढाकेको छ। हामी चाहिँ एकदमै उचाइमा आएको छौँ अहिले। यो यस्तो कुहिरोले गाउँ ढाकेको चाहिँ तपाईँहरूले तनहुँमा है, तनहुँमा देख्नुहुन्छ होला। यस्तो चाहिँ खोटाङमा पनि छ। खोटाङ चाहिँ अलिकति टाढो ठाउँ भएकोले यो चाहिँ एक्सपोज अलिक नभएको हो, तर खोटाङतिर पनि एकदम सुन्दर सुन्दर ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ एकछिन बस्ने अरे, एकछिन एकछिन एकछिन। दामी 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 दामी। आमामामामा, जिजस जे लेखेको देख्यौ पर जे एकछिन है, जे ऊ त्यति जे लेखिरहेको छ त, ऊ त्यति जे यहाँ त यो।
हेलो गाइज, आउनु है सबैजना। यहाँ चाहिँ फुल पनि फुलेको रहेछ। This is the view guys. हामी मुन्दुम रिजोर्ट आएको छौँ, ए जानेवाला छौँ। This is the view. ए डर लाग्दैन मलाई, I no fear जुका।
हामी चाहिँ यहाँनिर फोटो खिच्यौँ एकछिन, अनि फोटो खिचेर हिँडिसकेको छौँ फेरि मासतिर। फोटो चाहिँ जस्तो हामीले हाम्रो जुन आँखाले देखेको थियो तर त्यस्तो फोटो चाहिँ आएन, किनकि अहिले चाहिँ घाम लागेको छैन नि त, लाइटनिङहरू चाहिँ अलिकति पुगेको छैन अहिले, त्यही भएर फोटो चाहिँ ठिकै आयो। अनि अगाडि दाइ र एन्जेला जाँदैछ, यहाँनिर पछाडि इजु र एन्जेला आउँदैछ। इजु अगाडि जानु, अगाडि जानु भने के अगाडि जानु। अब इजुले चाहिँ यो बाइक चाहिँ मुस्ताङ जानुलाई लिएको हो होइन? हजुर, के अरे झन्डै लड्यो हो र? भजन गाऊँ ल एउटा। हजुर, यो आउँदैन मलाई आउने।
आकाशभन्दा पनि उच्च छ तपाईँको प्रेम, सागरभन्दा पनि गहिरो छ। आकाशभन्दा पनि उच्च छ तपाईँको प्रेम, सागरभन्दा पनि गहिरो छ। जो गर्नुभयो ममा प्रभु, कलवरी क्रुसमा है बलिदान, कलवरी क्रुसमा है बलिदान, कलवरी क्रुसमा है
जाडो हो या?
नेचुरल के छैन गाना, नेचुरल क्या।
हजुर ए आइसक्ला, तर दामी हौ, मलाई यस्तो नि मनपर्छ नि। ओ आइसक्यो नि अब मुन्दुम रिसोर्ट। अब हामी चाहिँ मुन्दुम
हामी चाहिँ रिसोर्ट पुग्न आँट्यौँ। यहाँ छ फुपूहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यस्तो छ है बाटो चाहिँ, यस्तो छ है हाम्रो भ्यू चाहिँ। ल हामी आइसक्यौँ गाइज फाइनली मुन्दुम रिसोर्ट। कता जानुभएको? यता होला हौ।
कस्तो दामी देखिरहेको छ।
यहाँहरू आइसक्नु भएको छ। नुएलहरू आउँदैन नि? Hello hello. यहाँ चाहिँ यस्तो छ सुङखिम, के हो यो भनेको, तापोखिम। हामी चाहिँ आइसकेको छौँ गाइज। यहाँ चाहिँ बोटहरू पनि रहेछ दामी दामी। यसको नाम के हो प्लान्ट्स लभरहरूले भनिदिनु पर्यो।
देख्न सक्नुहुन्छ हामीहरू अहिले यो मुन्दुम रिसोर्टमा आएको छु।
ए हाम्रो थलीको भाइ
ऊ कहाँबाट आइपुग्यो? अच्छा
अच्छा होइन, हजुर हो।
यहाँ घुम्न आएको रे नि, काम पाएर क्या
घुम्न आएको?
अब त्यो बन्द गर न एकछिन। म एउटा अब एक दुई शब्द भन्छु मेरो भ्लगमा। हामीहरू चाहिँ अहिले यहाँनिर मुडे डाँडा भन्ने छ, तर मुडे डाँडामा एउटा यो मुन्दुम रिसोर्ट भन्ने छ। यो मुन्दुम रिसोर्ट चाहिँ खास गरी हाम्रो यो चखियादेखि उतातिर पर्छ, चखिया उतातिर पर्छ।
हामी जाने हो त्यहाँ।
हामी जाने, तर ट्रायलमा चाहिँ जाँदैनौँ, चखियासम्म चाहिँ पुगेको हामी तपाईँलाई देखाउनेछौँ होइन। यो भिडियो चाहिँ कस्तो आउँछ भने हाम्रो यो घुमेको समेको त्यो मुर्ता त्यो के अरे चखिया गएको एकै खालको आउँछ, सबै एउटैमा आउँछ। आजलाई चाहिँ यतिसम्म राख्छु। हामीहरू यो तल आएको छौँ, अब चिया खान्छौँ।
चिया खान जान आँटेको अब।
आलु लेकको आलु खानु लागेको हामी, लेकको आलु
यहाँ भ्यू चाहिँ दामी छ है, आम्बा खतरा छ है। ल यहाँ चाहिँ एल्जा राम्री हुनुहुन्छ।
यही हो त।
भाइ
देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले रिसोर्टमा आएर हामी चाहिँ मुरेको आलु खाँदैछौँ, लोकल आलु, लेकको आलु हो है।
लोकल आलु नै
अनि अचार छ यता, अचारहरू यस्तो छ, भेराइटी अचार।
खतरा है। यता भेराइटी देखाइदिनु न अचारको। ओइ टिमुर पनि छ।
हामीले चिया पनि खाइसकिसक्यौँ भैँसीको, यति नै छ
ओए
गाईको।
भैँसीको अरे। अब हामी खान्छौँ है त ल गाइज।
न एउटा भिडियो एउटा सर्ट ल मलाई ल, म हाल्छु सर्ट।
त्यही त म त मैले साथी गरेन क्या।
भर्खर बनाउनु त सर्टमा हालिदिइहाल्छु भर्खर ल। यो होला भर्खर बनाएको
अनि हामी चाहिँ यहाँ छजना आएको।
अचम्म लाग्यो।
एउटा म चाहिँ हाल्दैन,
यहाँनिर हामीले चाहिँ आलु खाँदैछौँ, देख्न सक्नुहुनेछ।
ए
मुकबाङ सुरु भइसकेको छ यहाँ।
टक्क छ होइन अरू
हिजोको भिडियोलाई सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।
कमेन्ट
सब्सक्राइब नगर्नुहुनेले तपाईँहरूको सपोर्टको अपेक्षा राख्दछौँ। आशा भरोसा तपाईँहरूबाट नै छ। हिजोलाई चाहिँ एकदम सहयोग गर्नुहोला। हामी चाहिँ यो युट्युबबाट आएको पैसाले चाहिँ हामी समाजलाई नै सर्भिस गर्नेछौँ भन्ने हामीले मण्डलीलाई
समाज होइन मण्डलीलाई।
समाजमा चाहिँ म पर्छु, त्यो समाजमा चाहिँ अरू कोही पर्दैन।
त्यही हामी चाहिँ त्यही हो। त्यही भएर तपाईँहरूको सहयोगको अपेक्षा राख्दछौँ।
चम्चाले एउटा बहिनी एउटा भन्नु
सबैले नहेरे पनि खोलेर राखिदिनु होला होइन। त्यही
मेरोतिर बजार देखिन्छ यहाँबाट।
लाक्साको सेकुवा खानु जाँदैछौँ हामीले।
सेकुवा त यता म अर्डर गरेको।
10 केजी लाक्सा अर्डर गरिसकेको छौँ।
होइन, दिदीले उता भन्यो भने त्यही अब
अनि
ए तपाईँहरूलाई म मेरो पैसा देखाउँछु, कसैले माया लाग्छ भने दया लाग्छ भने म ब्याङ्क अकाउन्ट पठाइदिन्छु, क्युआर पठाइदिन्छु, हालिदिनु ल त।
उहाँको भ्लगमा हो नि त।
अनलाइनमा स्टोरीमा हालिदिनु।
ट्याक्क त्यो उमा होइन, स्टोरीमा होइन क्या, अनि यो भ्लग हेर्नेहरू त अनि त्यो उमा थम्बनेलमा हालिदिन्छु प्लिज।
ए म त गएको छु त्यहाँ। ए ल
तपाईँहरूले दया माया लाग्छ भने चाहिँ
मेरोभन्दा धेरै
जे पाए त्यही, अब 3000 मात्रै छ गर्दै हुनुहुन्थ्यो।
3000मा 1000को तेल हालिसकेँ,
हामी चाहिँ जाँदैछौँ।
2000। गाउँमा कति खर्च हुन्छ
भ्यू चाहिँ दामी छ, जे होस् मोबाइलमा आएको भन्दा धेरै आँखाले दामी दामी क्याप्चर गरेको छौँ हामीले है हिजो दा।
मेरो नि 500 कमेको
गाउँमा कसरी हो? मेरो त कमिँदैन,
दिन्छ नि त, तपाईँलाई दिँदैन नि।
हाम्रो 500 500 कमेको छ फुपूको र मेरो।
मेरो 500
दिने मान्छे त
हल्ला भइसकेछ फुपू, तर कता कता
कसरी?
सबले थाहा पाएछ। किन भन्नु न, सुभाष अङ्कलले मलाई बिहान तैँले 5 पैसा कमाछस् रे भन्दै हुनुहुन्थ्यो।
उकालो होला हौ।
हामी चाहिँ लगभग माथिल्लो डाँडामा पुग्नु लागिसकेको छौँ।
नजिकै छ है यहाँबाट।
नजिकै छ। पहिला पहिला हामी दिक्तेलमा हुँदाखेरि यहाँनिर हिँडेर आउँथ्यौँ। यहाँ चाहिँ हिउँ पर्छ हरेक साल, यहाँ हिउँ पर्छ। हिउँ चाहिँ यहाँनिर 3 देखि 5 इन्च माथिसम्म हुन्छ हिउँ यो ठाउँमा। र दिक्तेलदेखि एकदमै नजिक घुम्ने ठाउँ हो यो। अनि क्याम्पिङ गर्नको लागि एकदम बेस्ट प्लेस भनेको चाहिँ यो ठाउँ हो।
हामी तरकारी पुऱ्याउनु जानुपर्ने हो तल।
अनि बिहान कतिलाई एक्सर्साइज गर्न मन छ भने पनि यो ठाउँ आउँदा हुन्छ।
यो किन राखेको थाहा छ? किन राखे?
दिक्तेलदेखि चाहिँ त्यो चाहिँ
अँ।
डर देखाउनको लागि। धेरै
अब हामी पुग्न आँटेको वाला छौँ।
आजकल त फोटै खिच्दैन है, रिल बनाएर होला। रिल अनि फिल्मको फोटो खिच्छ अनि
टक्क बनाउने
भ्यूको फोटो।
अब हाम्रो चाहिँ भ्यू, ओए मान्छेहरू देख्न सक्नुहुन्छ, भ्यू हेर्न आउनु भएको हो।
दिक्तेल बजार देखिन्छ अब।
यहाँबाट देख्छ,
अब यहाँबाट दिक्तेल बजार देखिन्छ।
हामी यहाँबाट आएको।
टक्क अब टक्क जाँदा बाटो तल हुनु नि होइन।
एकचोटि सुशील दाइले खिच्नु भएको थियो त, जिबी गएको बेला बादलमा यस्तो गरेको।
ओ त्यो त ढुङ्गा हो क्या हेलु, ढुङ्गा हो त्यो।
हजुर अँ ढुङ्गा हो।
यस्तो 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 चाहिँ अलिक महँगै पर्छ है इजदारलाई। यस्तो चाहिँ
के भन्नुहुन्छ हौ?
इजुदाले सक्नुहुन्छ नि त। मैले इजुदालाई DSLR नि किन्नु भनेको, सक्नुहुन्छ इजुदाले। ओइ दामी खतरा छ है यो ढुङ्गा चाहिँ, जे होस्। ओइ सही बाटो देख्दो रहेछ त। Wow guys, mesmerizing view.
देख्न सक्नुहुन्छ हाम्रो लेकको एकदम अर्ग्यानिक स्ट्रबेरी ब्लुबेरी जे भन्दा नि हुन्छ।
Strawberry
यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ टक्कै रातो रातो, यो खानु नै मिल्छ होला।
रातो रातो छ, नखानु है त।
यस्तो गर्ने हो, भित्र यस्तो हुन्छ। खोइ हातमै अटेन त हौ।
तर मैले त खाएको उयो खानु त दा, यो यही हो क्या, यो मैले खाएको छु कि यो।
ओ घङ्गरो हो क्या यो खान मिल्छ नि त। यो हामीले अस्ति चितलाङ जाँदाखेरि यो गरेको होइन,
यही हो त्यो त। बाटोभरि थियो त होला, रातै रातो
यो है यो है यस्तो दामी छ। अनि यहाँ ऊ पनि छ है, के अरे क्याटरपिलर, पुतली हो, पुतली, एलिजा पुतली, एलिजा पुतली।
क्याटरपिलर।
बिस्तारै झर्नुपर्छ, म त्यो लडिन्छ। यस्तो दामी छ बाटो, हाम्रो खोटाङ राम्रो खोटाङ भन्नु न त। ओ my God, जे होस् फुलहरू चाहिँ दामी छ। ऐसेले ऊ भएको छैन रहेछ खाने बेला।
अहिले हेर्ने त
आन्टीलाई आउन छिटो फोटो खिच्देऊ न। के गर्नु त, यताबाट खिच्यौँ ल।
हामी चाहिँ यहाँ छौँ है। थाकेँ यार। सबैजना यता आइसक्नु भएको छ। आम्मा भ्यू त इसका फुड गाइज। ओइ दामी। एम्बो जुवा लाग्यो त, जुवा लाग्यो र खतरा छ है।
कपडा चाहिँ बिग्रिन्छ कि खुल्दाखेरि।
आँखाले त्यस्तो देखाएको छैन क्या मोबाइलमा।
त्यही भने हिजो दाइ चाहिँ भ्यू हेर्दै हुनुहुन्छ
यहाँ बसेर है टेन्ट, यहाँ टेन्ट भन्छ।
च्यानलको मालिकले।
अहिले चाहिँ हामी खोटाङ जिल्लाको रूप के भन्छ मुडेको माथिल्लो सबैभन्दा टपमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो प्रकृतिले मान्छेलाई हरेक रोगहरूबाट बचाउँछ जस्तो देखा छ। थेरापी, नेचर थेरापी यस्तो देख्न सक्नुहुनेछ तपाईँहरूले। योबाट हाम्रो मनमा भएका सबै रोग, पीर, व्यथा, कष्ट अनि त्यसपछि के के बिराम हुन्छ, सय थरीका बिरामहरू यो नेचरले चाहिँ हिल गर्न सक्छ।
हेर न एन्जिला।
यो एलिजा पनि अहिले चाहिँ फ्रेस देखा। ल
बाई बाई, हामी गएको अब। सुशीललाई तपाईँलाई इन्टरभ्यू। सुशीला, तपाईँलाई कस्तो लाग्यो यो ठाउँमा आएर?
It was wonderful.
A
Amazing experience. And म पनि बजाउन हुँदैछ कि अलिकति। It is wow, दामी क्या दामी, वाउ भने बुझ्छ नि दामी।
अलिकति हिँडेर सङ्गत
यस मुड फ्रेस भयो।
दामी गरेर मुड फ्रेस भयो। तर हावा पनि क्या चिसो सरर आएको क्या नि। अनि यतापट्टि धुम्म, अनि यतापट्टि यस्तो दामी भ्यू।
हावा हावा छ, पोखरा जानेहरू ख्याल गर्ने है।
ल आज त पोखरा जानेलाई म त घोचिरहेको छु, रिग्रेट भयो होला होइन त्यो इजुराले अघि।
रिग्रेट भयो होला होइन? हुन पाउँदैन भन्दैछ नि हो क्या।
हुन्छ अब
जुत्ता त
जे होस् दामी छ।
कुखुरा छ त यहाँ त अन्त।
सिनेमेटिक भ्यू कुखुरा
प्रभु मलाई होइन।
थलीको सिङ्गर। खै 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 यता देखाइदिनु न फुल। ल ल पैसा झऱ्यो, पैसा परेको छ है पैसा। गाइजहरू तपाईँलाई म फेरि मेसमराइजिङ भ्यू देखाउँदैछु। जस राम्रो छ है, राम्रो रहेछ।
नमस्ते भन्यो, हामी चाहिँ फेरि मिन्दोम रिसोर्ट आइसकेको छौँ। अब हामी घर फर्किने, हाम्रो बाइकहरू यहाँ छ। अपाचे चाहिँ दाइको, ड्युक मिजुको, एभेन्जर चाहिँ सुशीलको, म एभेन्जरमा छु, एलिजा ड्युकमा छ, एन्जेला अपाचेमा छ।
इजुताको अब जाने।
हजुर
गाइज है लाङ्सा चाहिँ
नयाँ।
के को हो अङ्कल?
मालिक होला।
यस्तो छ है एम्बियन्स।
नजाने भए त बस्दा हुन्थ्यो कि।
अँ, फेरि भात खाएर उता जानु पऱ्यो।
लाङ्सा कस्तो छ भन्नु ल, खानु त,
पर बनाउँछ हौ राम्रो त यता।
मिठो छ।
खानु न पहिला।
शेर्पाले ऊहरू बस्छ नि, जोयल बसेको ठाउँमा मेयर।
अघि बस्यो तिमीहरू केटा बसेको
हामीहरू चाहिँ यहाँनिर मुडुम रिसोर्टमा बसेर खाएर सकिसक्यो। अब हामीहरू चाहिँ ढिला भइसक्यो, घरमा पाहुना खानु बोलाएको छ, जानुपर्ने। हामी गयौँ। अब अर्कोचोटि भेटौँ है त अर्को भ्लगमा।